विशेष अदालतका न्यायाधीश टेकनारायण कुँवरको अध्यक्षतामा रहेको 6 न्यायाधीशको टोलीले गत वर्ष मङ्सिरमा 6 महिनाभित्र मुद्दा किनारा लगाउनु पर्ने कानुनी व्यवस्थालाई पूर्ण रूपमा पालना गर्ने निर्णय गरेको थियो। त्यसपछि मुद्दाको सूची बनाएर कुन मुद्दामा अङ्ग पुगेको छैन भनी प्रत्येक दिन विश्लेषण गर्ने र त्यसको पूर्ति गर्न अदालतको पुरै टिम लागि पर्ने अभ्यास बसाइयो, जसले मुद्दाको फैसला दरमा उल्लेख्य प्रगति देखिएको अदालतको भनाइ छ।
हरेक मुद्दामा एउटा रोस्टर जस्तो हामी तयार गर्छौँ। त्यसमा कुन मुद्दा के कारणले रोकिएको छ, जवाफ आएको रोकिएको हो कि केही कुनै कारणबाट म्याद तामेल नभएर रोकिएको हो कि, यसको चाहिँ हामी कहाँ बाधा परेको छ त्यसलाई अड्काउ फुकाउने सन्दर्भमा हामीले बसेर छलफल गर्छौँ, फेरि फोन पनि गर्छौँ, पत्राचार गर्छौँ, ताकेता गर्छौँ। यति भएन भने पनि हामी कर्मचारीलाई नै दिएर ल सर यति जवाफ त पठाइदिनु पऱ्यो भनेर हामी गाडी नै दिएर सरकारी गाडीमै कर्मचारी खटाउने गरेका छौँ। त्यसले गर्दा जवाफ आउँछ र अङ्ग पुगेपछि हामी सिधै पेशीमा चढाउँछौँ।
गत वर्षको तथ्याङ्क हेर्दा 2 देखि 5 वर्ष नाघेका मुद्दा 179 थिए भने छिन्न बाँकी कुल मुद्दाको सङ्ख्या 575 थियो। तर हाल विशेष अदालतमा 51 मुद्दा मात्र किनारा लाग्न बाँकी छ, जसमध्ये 13वटा मात्र 6 महिनाभन्दा पुराना छन्। 2059 भदौ 6 मा स्थापित विशेष अदालतको 22 वर्षमा यो फैसलाको दर सबैभन्दा धेरै हो। सर्वोच्च अदालतका पूर्व न्यायाधीश आनन्द मोहन भट्टराई विशेष अदालतका 6 न्यायाधीशको टोलीले गरेको काम प्रशंसनीय रहेको बताउनुहुन्छ। मुद्दा फैसलाको दर हेर्दा प्रश्न गर्ने ठाउँ नभएको तर फैसला लेखनलाई अझ प्रभावकारी बनाउन सकिने कानुन व्यवसायीको सुझाव छ।
टाइममा बेन्च बस्ने, टाइममा चाहिँ बेन्च उठ्ने हैन, र कतिपय थुन्सेक मुद्दाहरू अफिस टाइम पछि 4 बजे पछि पनि गरेर उहाँहरूले चाहिँ समय व्यवस्थापन गर्नु, फैसला गर्नु असाध्यै अनुकरणीय रूपमा काम भएको छ। तर यसको एउटा डिफेक्ट पनि देखियो। यसको एउटा डिफेक्ट के देखियो भने उहाँहरूले मुद्दाको फर्स्यौट चाहिँ उहाँहरूले असाध्यै स्पिडमा गर्नुभयो, तर त्यसको पूर्ण पाठ दिने कुरा चाहिँ उहाँहरूले सक्नु भएन।
फैसला लेखनमा चाहिँ समस्या छ सबै अदालतहरूमा, विशेषमै पनि र अन्त पनि के छ भने फैसलाको सबै भाग न्यायाधीश स्वयंले लेख्ने होइन, ठहर खण्ड मात्रै लेख्ने हो। बाँकी भाग लेख्ने जुन जनशक्ति छ देशैभरिका अदालतहरूमा जनशक्तिको कमी छ। त्यो जनशक्तिको कमी भएको कारणले गर्दा न्यायाधीशहरू चाहिँ अगाडि अगाडि दौडने तर उनीहरूका सहयोगीहरू चाहिँ त्यो अनुरूप नभएको कारणले फैसला लेखन ढिला भएको।
अहिले सर्वोच्च अदालतमा निर्णय हुन बाँकी मुद्दाको सङ्ख्या 25,000 भन्दा बढी छ। उच्च र जिल्ला अदालतहरूमा पनि फैसलाको दर निकै सुस्त छ। भ्रष्टाचारका अभियुक्तले एउटै मुद्दामा धेरै वकिल राखेर सकेसम्म मुद्दा लम्ब्याउन र बेन्च सिपिङ गर्न खोज्दा वर्षौंसम्म मुद्दा छिनोफानो हुन समस्या देखिने गरेको थियो। न्यायालयले छिटो छरितो न्याय दिन सक्दैन भन्ने भाष्य विकास भइरहँदा विशेष अदालतको फैसला दरले त्यो सोचाइ चिर्न थोरै मात्र भए पनि भूमिका निर्वाह गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथ किरण पौडेल, काठमाडौँ।